लामो समयदेखि संसदमा रासोपा र राप्रपाले आफ्नो असहमतिका बुँदासहित यहाँ निरन्तर विरोध गरिराख्नु भएको छ। सम्माननीय सभामुख महोदय, यहाँले उहाँहरूलाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्छ, यहाँ पछिल्लो समय एक वर्षको अन्तरालमा लगातार लगातार सरकार विवादित छ। सरकारले गरेका हरेक निर्णयहरू विवादित छन्, हरेक निर्णयहरू अपारदर्शी छन्। सरकार जनताप्रति उत्तरदायी छैन, जनताप्रति जवाबदेही छैन। सरकार पारदर्शी ढङ्गले सञ्चालन भएको छैन। यो सत्य हो। हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन्छ। सत्यको बारेमा हामीले विवेचना गरौँ, यहाँ आरोप प्रत्यारोप नगरौँ। भनिन्छ अर्थतन्त्रमा सुधार आयो। अर्थतन्त्र के चमत्कार गर्नुभयो एक वर्षमा? तपाईँले औद्योगिक पुँजीको विकास गर्नुभयो, तपाईँले उत्पादन रोजगार केन्द्रित अभियान चलाउनु भयो, तपाईँले राष्ट्रिय आत्म अर्थतन्त्रको निम्ति कुनै योजना बनाउनु भयो, अनि अर्थतन्त्र सुधार कसरी आउँछ? रेमिटेन्स बढ्ने बित्तिकै अर्थतन्त्रमा सुधार आएको ठहर्ने हो भने म भन्न सक्दिनँ। सरकारको प्राथमिकता सेयर बजार र घर जग्गा कारोबारमा प्राथमिकता छ, त्यहाँ केही बढ्यो भने भन्न सकिन्न। तर मूलभूत रूपमा अर्थतन्त्रमा सुधार आउने गरी कुनै पनि काम भएका छैनन्। अर्थतन्त्रमा गिरावट आउने गरी संस्थागत भ्रष्टाचारको नेतृत्व भइरहेको देखिन्छ। हामीले भन्नै पर्छ, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी सरुवा बढुवा, हरेक राजनीतिक नियुक्ति विवादित छन्, हरेक सरुवा बढुवा विवादित छन्, चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे बिमा बोर्डको अध्यक्ष होस्। कमिसनलाई केन्द्रमा राखेर, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर सरकारले कार्य सम्पादन गरेको छ, सरकार सञ्चालन गरेको छ। सरकार सञ्चालन कर्मचारी परिचालनमा गम्भीर समस्या छ। यहाँ नीतिगत भ्रष्टाचारको नेतृत्व भइराखेको छ। यस अर्थमा हामीले भन्नै पर्छ कि सरकार अहिलेसम्म जे काम गरिरहेको छ, सरकारले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर काम गरेको छैन। सरकारले भ्रष्ट, बिचौलिया, ठग र भूमाफियालाई केन्द्रमा राखेर काम गरिरहेको छ। त्यस कारणले जनतामा चरम निराशा छ, सरकारप्रति वितृष्णा छ, घृणा छ, आक्रोश छ, आवेग छ, उत्तेजना छ। सरकारप्रतिको आवेग, उत्तेजना, घृणा र निराशालाई कहीँ न कहीँ व्यवस्था विरोधीहरूले चाहिँ अब धमिलो पानी माछा मार्न सकिन्छ कि भनेर दुष्प्रयत्न पनि गरिरहेको हामीले देख्न सक्छौँ।